झट्टारोले हान्ने, पढाइ लेखाइ केही छैन होइन बुद्धिजीवी, जतिखेर जहाँ भेट्यो खान्छे उसले गिन्ती। घामट स्वास्नी घामट, घामट स्वास्नी घामट, होस् या नहोस् मतलब छैन उसले रोज्या चाहिने, स्वास्नी खुसी पार्ने दबाई रहेछ काहीँ नपाइने, जति मानव बनाए नि उसको बानी दानव, मेरो मात्र हो कि स्वास्नी सबको हुन्छ घामट। घामट स्वास्नी घामट, घामट स्वास्नी घामट।
कस्ती घामड के।
आज एक्कासी पारो तातिरहेको छ चिम्री।
चिम्री नभनिकन बोल्न सक्दैन तँलाई। चिम्री भने मलाई मन पर्दैन थाहा छैन, डढे हाडी रिस उठ्ने जहिले चिम्री चिम्री।
नरिसा न, तँलाई मैले जहिले रिसले मात्र चिम्री भन्छु त, कहिले काहीँ त मायाले नि चिम्री भने हुन्छु त।
जहिले चिम्री भन्छस् रिसाएर, अनि मैले कसरी बुझ्नु तैँले मायाले भने कि रिसाएर भने?
ल ल धेरै नगर, तँलाई आज दिदी देखेर रिस उठेन?
किन रिस नउठ्नु नि, दिदी जहाँ पनि झगडा गर्न आउनुहुन्छ।
त्यही त भने, झन् आज भेनालाई नयाँ दिदी हेर्न जाने र दह्रो मेजबानीमा परिन्थ्यो भनेको भत्ताभुङ्गै भयो नि, झगडा गर्नै पऱ्यो नि। मेजमान सकिएपछि गरे भए हुन्थ्यो, भेराइटी भेराइटी बनाएर राखेको थियो होला, अब कसले खाने हो, झन् दह्रो दबाउला भनेको।
यता हेर त दाइ, इस दबाई भेराइटी। अघि नि दिदीले भने सुन्दैनस्, यो सब भेनाले फसाउने जाल मात्रै हो। एकछिन भेराइटी भनेर बस्यो भए भाटा चाहिँ भेट्थिस् डढे।
नारायण शिव, कुन त कुच्चेको डेक्ची जस्तो अनुहार थियो भेनाको, झन् गेडा नलागे रुख कटर जस्तो हुने भयो। एकचोटि सोच त, कठैबर भरे कसरी हेर्नु होला त, गाँठै गाँठा निस्केको दाना लाग्न नसकेको कटरको जस्तो अनुहार।
दाना होइन, अब सोझे आफ्नो माना। हेर त अगाडि तेरो पनि बेगन परिस भन्छस् त घरिघरि अगाडि हेर त स्वर्गको परी।
आज चाहिँ कुरा गरी तैँले आँट तेरो दाइले भाउजू तयार पारेर आउँदै गर्छ, त चाहिँ घर जा। तिम्रो निम्ति जन्मिएको कान्छो छोरो बाउको लोभै लाग्दो कालो कपाल सजिएको टाउको।
त के को हल्ला खल्ला भयो? ज्वाइँ, ए ज्वाइँ, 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 ल हेर रगतै रगत भएछ लु। कसरी फुट्यो टाउको?
अति गर्नु, अत्याचार नगर्नु। अत्याचार गरेपछि फुटिहाल्छ नि टाउको।
अझै पनि तेरो बानी सुध्रिया छैन है, यत्रो टाउको फुटिरहेछ, खुर्कन जा, मलमपट्टि लिएर आइज। यत्रो टाउको फुटुन्जेलसम्म के हेरेर बसेको होली? हेर ज्वाइँको हालत, मान्छे बेहोसै भएको, कतिदेखि बेहोस भएको हो। कत्रो टाइम लाग्यो भने छिटो लिएर भनेर पठाएको झन् कता कता। ल यो उता राख सिरानीले। जैसा जैसा उठ्नु त, बिस्तारै उठ्नु। यो उता हटाउ, पछाडि सिरानी। छोरी के हो सब यस्तो? यत्रो दिनसम्म कहाँ हराएको थिइस् त?
म जहाँ गए जे गए कसलाई मतलब छ? न बाउलाई मतलब छ, न भाइ बहिनीलाई, न मेरो कोहीलाई नै मतलब छ।
मान्छे बन्न, कसले मतलब गर्दैन तँलाई? एउटा कुकुरले त आफ्नो मालिकको रक्षाको निम्ति कति मेहनत गर्छ। ज्वाइँ, तपाईँको आँखामा आँसु कसरी भयो सब?
बुवा, मेरो जीवनमा सुखको कहिले आएन। यसलाई मैले कति माया गरेँ, तर यसले मेरो मनको कुरा कहिले बुझ्न सकेन। बुवा, यसले जहिले मलाई नराम्रो व्यवहार गर्छ, सधैँ घर झगडा गर्छ, सानो सानो कुरामा बाझ्छ।
जहिले कुकुर जस्तो व्यवहार गर्छ मलाई।
यत्रो दिनसम्म यो कहाँ गइरहेछ नि? अनि तपाईँको टाउकोमा चोट कसरी लाग्यो?
कहाँ जानु यो, कहीँ गएको रहेनछ। एउटा बुढालाई बाउ बनाएर बसेको रहेछ। कान्छो एकछिन बाहिर गएको थियो, मित बाउ भनेर एउटा बुढोलाई लिएर आयो। बिहे गर्दिनँ भन्दा पनि हरेक किसिमको लोभ देखाएर मलाई केटी हेर्नु लिएर गयो। केटी हेर्नु गएको त बुवा, त्यहाँ त बुवा यो सब यसको प्लानिङ रहेछ। जताबाट पनि मलाई नै दुःख दिन्छ। यस्तै हो भने बुवा, मैले यो संसार छोड्नु नै उचित हुन्छ।
हेर छोरी, तेरो ज्यादती अति भयो। आज यो कुरा छिनोफानो गर्नुपर्छ। कस कसकोमा गएर बसेका थिइस् ती सबैलाई बोला। यत्रो काण्ड मच्याउन्जेलसम्म मलाई केही जानकारी खबर नगरिकन तिमीहरूले के गरे जस्तो? यो कुरा मलाई नभन्नु, ज्वाइँको पनि गल्ती हो। एकजनाको घरबार बिगार्न यहाँ सबै टोलवासी लाग्छन्। अर्काको घर बिगारेर आफ्नो घर बनाउने दुनियाँ धेरै छन्। अस्ति यो खेलमा को को सामेल थिए सबलाई फोन गरेर झिका।
हेलो, अँ छोरी, सल्लाह राम्रै तरिकाले भयो होला नि होइन?
अँ भयो, यो सल्लाहमा हजुरहरूको नि उपस्थित हुनु पर्यो भन्दै हुन्छ बुवाले।
ए के हामी नै आउनु पर्यो त?
हजुरको मितज्यूलाई नि लिएर आउनु है त बुवा,
ए मिज्यूलाई नि?
अलि छिटै आउनु है।
ल छोरी, ल ल।
हेर ल, फुलमा पनि सबै झारै झार आइसकेछ, उखाल्ने मान्छे कोही छैन, सधैँ यही बुढोलाई मात्रै टनाव हो नि, कति गर्ने यो पनि। ल हेर सबै मरिसकेछ, पानी हाल्ने पनि कोही छैन। आकाशबाट यत्रो पानी आइरहेछ, किन हाल्नु पर्यो? म पनि मूर्ख भएर ल्याइसकेँ। का फोन पो आएछ, कसले गर्यो फेरि? ओहो, मिटले गरेछ। हेलो, नमस्कार।
हेलो, नमस्कार है, नमस्कार। हजुर सुन्नुहोस् न, मलाई र तपाईँलाई छोरीले घरमै बोलाएको थियो, सायद मेजबानीको लागि होला।
हजुर हजुर, ल म तल चोकमा कुरेर बस्छु है त, अनि सँगै भेटेर जाउँला।
एकदम छिटो आइबक्सिस् है।
हुन्छ हुन्छ, ल म छिटो आउँछु ल।
ल नमस्कार है।
ल फेरि छोरीले मेस मान्नलाई बोलाएछ। हुन त अघि मजाले खान पाएको थिएन मिटको घरमा सबैजना मिलेर, अब त्यहाँ गएर मजाले रमाइलो गरेर खाने हो। ए ल हिँड छिटो, यो भरेतिर आएर उखाल्नु पर्ला, घाम पनि गइसक्यो।
ओ हेलो, कति राम्री के, मेरो मुटु कटक्कै खायो।
को हो तपाईँ? किन मेरो पछि लाग्नु भयो?
म को हो त एकछिनपछि थाहा भइहाल्छ नि, एकछिन बसेर कुरा गरौँ न, हुन्न?
चिन्नु नजान्नु घचेर मान्नु, तपाईँ नलाग्नु त मेरो पछि।
कहाँ म पछि लागेको हो त? तिमी मेरो घरको सदस्य जस्तै लागेर पो बोल्न खोजेको त। तिमी त मेरो आफ्नै मान्छे हो नि।
म तपाईँलाई पहिलोचोटि देख्दैछु, कसरी हुन्छ म तपाईँको आफ्नो मान्छे? के नाता छ तपाईँ हाम्रो?
सम्बन्ध त हाम्रो गाढा छ, तर के के छ के के छ, वास्तवमा हाम्रो सम्बन्ध त पहिले जन्मदेखि नै गाढा थियो। तिमी मेरो आफ्नै मान्छे, एउटै घरको मान्छे।
के तपाईँ अन्तर्यामी हो? पहिला जन्मको कुरा थाहा हुने? तपाईँ हाम्रो सम्बन्ध के छ? को हो तपाईँ?
पख न पख, बसेरै कुरा गरौँ। म को हो भन्ने कुरा कसरी थाहा हुन्छ त? एकछिन बसेरै कुरा गरौँ न। आउनु बस। अहिले कोही नभए नि हुनेवाला चाहिँ पक्कै हो।
म तपाईँको हुनेवाला कसरी हुन सक्छु?
सकिहाल्छ नि, किन नसक्नु? तिमीले चाहनु चाहिँ पर्यो, भर्खर तिमी मेरो आफ्नो मान्छे हुन सक्छौ। सब कुरो तिम्रै हातमा छ।
के तपाईँ मलाई लाइन हान्न खोज्नु भएको?
कहाँ मैले लाइन मार्नु?
लाइन मार्न म कुनै विद्युत प्राधिकरणको मान्छे हो र? मैले त सम्बन्ध जोड्न पो खोजेको।
मसँग यस्तो कुरा नगर्नु त, तपाईँ जानु त आफ्नो बाटो।
म आफ्नै बाटो जाने हो, तर त्यो बाटो तिमीलाई पनि सँगै लाने हो। बुझ न मेरो कुरो।
म कसैको कुरा सुन्दा नि सुन्दिनँ, बुझ्दा नि बुझ्दिनँ। अर्काको छोरीलाई आँखा लाउँदा पाप लाग्ला नि तपाईँलाई।
मलाई पाप लाग्दैन, त्यही पाप लाग्ला भनेर छुट्दिएका छन् भगवान्ले।
तपाईँ नाना भाती कुरा नगर्नु त, यहाँबाट जानुहुन्छ कि जुत्ता खोलेर हानौँ?
केटी केही गरी नपट्टिने भई अब दुई चारवटा टुक्का दिएर पट्याउनु पर्यो। जुत्तै हान्नु त पर्दैन, जाँदा जाँदै एक दुई टुक्का भयो नि दिएर जाउँ है।
के एक दुई टुक्का?
पछि लाग्दै दुई चार पाइला हिँड्दै आइयो सानी, हेर्दाखेरि साह्रै राम्री देखे रिसाइहाल्ने बानी। चट्ट मिल्या जिउडाल तिम्रो कोइली जस्तो स्वर, यति राम्रो ह्यान्डसम अगाडि देख्दा नि किन हुन्छौ बोर। पछाडिबाट हेर्दा नै तिमीलाई मुटुमा लाग्यो गोली, आज त भेट मात्रै भयो कान्छी, गफ गर्न आउला है भोलि। Bye bye.
कस्ता कस्ता घामहरू आइपुग्दो रहेछन्, एकछिन पार्कमा पनि राम्रोसँग बस्नु दिँदैनन्।
ओहो नमस्कार।
मिजु नमस्कार।
का लौ लौ फुट्ट, छोरी ज्वाइँले फेरि ढोका चुक्को लगाएर गरेछन् भने त सल्लाह
ढोका चुकुलाएर गरे गरेन नि थाहा भएन। तपाईँलाई र मलाई चाहिँ घरमै भेट्न बोलाखान्।
के कुरो रहेछ, फेरि एकचोटि गएर सल्लाह गर्नुपर्ने होला होइन त?
गरौँ त गरौँ।
ल अब दही भनेर मही बेच्ने पनि हामी मग्ला, अनि खसीलाई कट्टु लाएर बोको बनाएर बेच्ने पनि हामी मग्ला। अब हामी दुईजनै भएपछि त मन्त्रीमण्डललाई उल्टो पार्नु पनि सक्छ, सक्दैन त?
सक्छ सक्छ सक्छ।
हामी दुईजना भएपछि हामीलाई के को डर मग्ला?
त्यही त, मान्छेलाई ठाउँको ठाउँ डिस हानेर कोल्याप्स गर्ने पनि हामी नै।
हामी नै का का का
त्यसैले हामीलाई के को डर?
डराएको होइन कि पासा, त्यही पनि छोरीको घर जान के को डर, डर लाग्दैन के?
त्यही त। यता सुन्नुहोस्, छोरीको घर झगडा मिलाइदियो भनेर न मेजमानीको लागि खाना बोला हो कि न यो बुढो बाउले दुःख पायो भनेर पैसा दिन बोला हो।
हजुर हजुर हुनसक्छ। अब तिम्रो घरमा अघि टन्न खान पाएन सबैजना रमाएर मग्ला, अब छोरीको घरमा गएर मेजमान गर्नु पर्यो नि त, के कसो?
परे परे।
कहाँ नु ओहो साउनी,
आफै फुत्त बाजे कहिले केटी देख्न पाउनु भएको छैन, अनि कता हो नि मित मित मिलेर?
कता लाग्नु नि, तिमीलाई नै भेट्न आएको नि। अब तिमीसँग छुटिएदेखि यो मन कहिले कता जान्छ कहिले कता जान्छ, तिमी यतै बसिरहेछ अनि तिमीलाई भेट्न आउनु परेन त।
मिज्यू, होइन तपाईँ के भएको? अहिले पनि जवानीको जोसमा जस्तै गरेर केटीलाई लाइन हानेर हिँडेर हुन्छ? तपाईँको पारा के हो?
जहिले भेटे पनि सेतै फुल्दै गरेको हो यो पिण्ड खान लागेको बुढो जहिले पात्या कुरा गर्छ।
अब पिँडालु खाए पनि आलु खाए पनि जवानीको जोस अझै बाँकी नै छ, तिमीले सुख साथले राख्न सकिहाल्छु नि।
खुब मित मित भनेर हिँड्छन्, आज चाहिँ झगडा पारिदिनु पर्यो पिण्ड रोगीहरूको। कति दुःख दिन सकेको यो लौ लौ फुत्ताले। फुत्त बुढो भन्दा त मूर्ख बुढो जवान देखिन्छ, भन्न पर्नेले वास्तै गर्दैन।
हो त, म जवानी नै छु। तिमीलाई कसले भन्यो? बरु मितको ऐ मन भन्नुभयो नि, कहिले यता लाग्छ कहिले उता लाग्छ भने। धन्न घाटतिर चाहिँ लागेको छैन। ज्यान
ऊ हेर न यो बुढो फेरि करायो। कसले भन्नु नि, टोलभरिका केटीहरूलाई थाहा छ नि तपाईँमा कति जोस छ भनेर।
यो मित मूर्ख भनेको त मित लगाएदेखि मेरो सबै कुरो पत्ता लगाएर टोलभरिको पनि के भन्नु, गाउँभरिको पनि के भन्नु, नेपालभरिको सबै केटीलाई मूर्ख बनाउँदै गर्लफ्रेन्ड बनाउँछ। म भने चाहिँ लाटो बुङ्गो बनेर बस्नु परेको छ बा। कमिजो छोरी घर जानु ढिलो भएन कि यहीँ रात बिताउने छ विचार छ हजुरको साउनीसँग?
छैन छैन छैन, बल्ल बल्ल भेट भएको थियो। ल त साउनी, पहिला चिनजान थिएन, अब चिनजान भयो। पछि पछि आएर गफ गर्दै गराउन नि है।
हुँदैन हुँदैन हुँदैन, मजु मजु मजु, यस्तो हुँदै हुँदैन।
ए मिज्यू, के भयो तपाईँलाई?
गाउनु ए साउनी गयो।
बल्ल ठिक्क पर्यो यो फुत्त बाजेलाई।
ए मिज्यू, पस्नु न पस्नु क्या, एकछिन बस्यो भए पट्टिहाल्थ्यो नि के।
ए कानु हेर्न ढिलो भइसक्यो, पट्याउनु परेछ।
खै लाइनै लाग्दैन। भाइ पनि कता गएको छ, बहिनी पनि कता गएकी छ।
झन् भाइ र बहिनीलाई फोन गर भनेको लाइन लाग्दैन मान्छे, पैसा क्या तेरो मोबाइलमा?
ए मिज्यू, कति आज झड्काल्नु भएको के? छोरी घर त्यही त हो नि, आइपुग्न लागिसक्यो।
सधैँभरि लप पर्ला पर्ला जस्तो हुन्छ, जहिले पनि छिर्की हान्न आइपुग्नुपर्छ त तपाईँ पनि।
छिर्की मैले कहाँ हाने हुन् र, उनीहरूले मलाई लाइन हान्दै थिइन्।
हुन त तपाईँ मेरो सुख देख्नै सक्नुहुन्न। जुन दिनदेखि तपाईँसँग मित लाग्यो त्यो दिनदेखि मेरो लक लाग्नै छोडिसक्यो। लो लो फुट्ट।
जवानीमा चारैतिर कुकुरले जस्तो लग लाउँदा ठिक थियो, बुढेसकालमा कहाँबाट लाग्छ त लग?
त्यही त, पहिलेदेखि जति लप परे पनि भाँडो हाल्नु मात्रै आइपुग्नुहुन्छ तपाईँ। मलाई त शङ्कै लाग्छ भनेको, मेरो पहिलाको तिनवटा बुढी पनि तपाईँले गरेर पहिला गएको हो कि भनेर।
ए मिज्यू, जवानीको कुरो ल्याएर अहिले झगडेर हुन्छ?
हुँदैन त्यो त।
फेरि बुढेसकालमा भाँचेको हड्डी पनि त जोडिँदैन नि, हस्पिटलको हस्पिटल हुनु होला नि फेरि।
तपाईँले चाहने भने मलाई उहिले हस्पिटल पुर्याइसक्यो नि, हस्पिटल मात्र किन आर्यघाटै पुर्याइसक्यो नि। लौ लौ फुट्ट।
त्यस्तो कुरा नगर्नुहोस्, तपाईँ र ममा एकजना मात्रै हिँड्यो भने पनि एक्लो हुन्छु म। बुढेसकालमा साथी भनेको हामी मित्र छौँ।
त्यही भएर बुढेसकालमा हामी झगडा गर्नु हुँदैन है साथी। का बल्ल बल्ल पढ्न लागेको बुढेसकालको लप पनि झन्डै भाँडेको मिटले बल्ल लाइन आयो।
नमस्कार हजुर सबैलाई।
नमस्कार नमस्कार।
नमस्कार नमस्कार।
बुवा, उहाँहरू नै हो अनुष्काको मान्छे।
ज्वाइँ साहब, हजुरको टाउकोमा पट्टी।
लौ लौ फुट्ट, घर सल्लाह गर्नु भनेर भनेको राम्रै तरिकाले गरेपछि के हो घर सल्लाह?
उहाँलाई त म चिन्छु, उहाँ चाहिँ को हो नि?
को हुनु नि? उयो मेरो चाहिँ मूर्ख बुढो के मिट, मेरो मिचु हो।
म यहीँ हुँदाहुँदै मलाई नै थाहा नदिकन मेरो छोरी ज्वाइँको घरबार बिगार्ने तपाईँहरूले यत्रो षड्यन्त्र किन गरे? यस्तो के सिकाएर पठाउनु भएको तपाईँहरूले मेरो छोरीलाई?
यिनले अत्यन्तै गुनासो गरिन्, हामीले यिनका लागि समस्याको समाधान गरौँ भनेर गरेको। हामीले के सिकाउनु, बुढाबुढीको झैझगडा त भइहाल्छ नि, समाधान मिलेरै गर्नुपर्छ भनेको।
झगडा सबैको पर्छ भनेको सधैँ पर्छ भनेर सुनिसक्यो अरे, आएर टाउकोमै बजाइदिएछ। कस्तो होला यो लौ लौ फुट्ट।
तपाईँहरू यस्तो पाको उमेरको भएर पनि यस्तो सल्लाह दिने? छोरी घाम अट्छ भन्ने त थाहा थियो त तपाईँलाई। छोरी ज्वाइँको घरबार राम्रो होस् भन्नु त कता हो कता, उल्टै झगडा पार्ने।
खोइ सधैँ छोरीले ज्वाइँ घामर्छ घामर्छ भन्थे, वास्तवमा यो चाहिँ घामर्छ चाहिँ नि।
मैले राम्रैसँग बिहे गरिदिन्छु भन्दा भन्दै ज्वाइँसँग लपसप गरेर ऊ बेला भागेर हिँडी, अहिले उल्टै ज्वाइँलाई दुःख दिन्छ। होइन छोरी, दिनरात झगडा गरेर दुनियाँलाई रमिता देखाउँदै किन हिँड्छेस्? ज्वाइँको अलिकति भएको इज्जत पनि नालीमै मिलाइस् होइन?
मैले मात्रै बेइज्जत गरेँ होइन तपाईँहरूको ज्वाइँको? तपाईँको ज्वाइँले चाहिँ मेरो खुब इज्जत गरेको छ। राम्रो कहिले पनि बोल्नु छैन मसँग, जहिले पनि नराम्रो बोलेर मलाई नै टोकाछ। हरेक अबजस्ती मेरै टाउकोमाथि थुपार, मैले केही नगरे नि मलाई नै घामट बनाउँछौ।
त्यस्तो भनेको होइन कि छोरी, बुढाबुढी मिलेर काम गर्नुपर्छ भनेको। खाना पकाउँदा पनि दुईजना किचनमा काम गर्ने, लुगा धुँदा पनि दुवैजना मिलेर लुगा धुने, भाँडा पनि दुवैजना मिलेर गर्ने, सबै सही काम सही समयमा गर्नु पर्यो भनेको के? तिमीलाई कसले घामट भनेको छ र यहाँ?
मैले पनि त्यही भनेको, तपाईँको छोरीलाई किचनमा खाना खानु बोलाउँदा पनि मरेर आउँछ। खाना पकाउनु त परै जाओस्, ओह्रोको सिङ्गो पर सार्दैन, जहिले पनि मोबाइल खेलाएर बसिरहन्छ। मोबाइल चलाएर मात्रै खाना पाक्छ र?
छोरी, सधैँ यसरी चल्दैन। लोग्नी स्वास्नी भनेको एक रथका दुई पाङ्रा हुन्, मिलेर हिँड्नुपर्छ।
त्यही त हजुर, आजकल रथै पाइँदैन, गाडी मात्रै पाइन्छ। त्यही गाडी पनि पङ्चर हुन्छ भनेर एक्स्ट्रा टायर बोकेर हिँड्नुपर्छ।
अनि अर्को चक्का पञ्चित भयो भन्दैमा त्यो चक्का फेरिहाल्नु त भएन नि, त्यही चक्कालाई बनाएर फेरि गाडी कुदाउनु पर्यो नि। जीवनको यो यात्रामा श्रीमान श्रीमती भनेको त एकजनालाई चोट लाग्यो भने अर्कोलाई दुख्नुपर्छ।
कुरो त मुनासिब नै हो। मेरो छोरी अलि कुरो बुझ्दिन, तर ज्वाइँ अलि सोझो हुनुहुन्छ। त्यही भएर नै छोरीले ज्वाइँलाई हेपेको जस्तो लाग्छ मलाई।
हो हो, मैले नै हेपेको। सबैजना राम्रो सज्जन हुनुहुन्छ, म